अनि कस्तो किन सुतिरहेको छु तिमी? मलाई देख्ने बित्तिकै सुतिहाल्छु। तिमी मलाई देख्ने बित्तिकै सुत्न मन लाग्छ तिमीलाई।
होइन, हल्का बिरामी भएको छ क्या।
हजुर, अरू कुरा। बाई दाइ, म गएँ ल।
जाऊ जाऊ बहिनी, के गर्नु त अब।
आफू एक्लै आउन डर लागेर बहिनी ल्याएर आउँछ मसँग।
बहिनी लिएर होइन, एक्लै त कहाँ छ, किन डर लाग्नु र, एक्लै त छ त Life.
भाउजू।
Take care.
Bye bye. दाइको केयर गर्नु ल, हेर्नु न, आँखै खोल्न सक्नुहुन्न ज्वरोले।
हस्।
Bye bye.
हस्।
Bye bye बहिनी। मलेरिया लाग्यो जस्तो लाग्यो यार गाइस।
Take care. तातो पानी खानु ल।
बहिनी तिमी जाऊ त, के हो बाहिर अहिले सन्चो गरिदिनु लाग्यो त तिमीले भाइ।
तिमी किन बहिनी ल्याएर आएको? म फर्स्टमा निस्किसकेको थिएँ, बहिनी भन्यो अनि फेरि बसेको म।
होइन, मलेरिया लाग्यो जस्तो छ कि मलाई, त्यही भएर।
मलेरिया 5 मिनटमा कसरी लाग्छ? 5 मिनट अगाडिसम्म तिमी ठिकै हुनुपर्ने त।
भर्खरै मच्छरले टोक्यो नि त, के गर्नु यार।
मच्छरनीले पो टोक्यो कि नै?
मच्छरले टोकेको भर्खरै यार, लामखुट्टेले टोकिसकेपछि के गर्नु त, भर्खरको भर्खर लाग्यो। अब दबाई सबाई के छ भने लेखेर पठाइदेऊ न मलाई है केटु।
बिरामी हुँदा पनि ह्यान्डसम देखिने यार, कस्तो।
ए, होइन होला, अब बिरामी नै छु साँच्ची होइन भनेको।
खै फेरि जिब्रो निकाल त।
ननिकाल्ने भयो न।
मम्मी।
Oh my God. सकिन सकिन। पानी पनि खाएको खाइ परेको छ, तातो पानी सन्चै हुँदैन, के गर्नु पर्ने यार।
अल आउट होला नि त अनि मच्छर मार्नको लागि घरमा।
छैन, अलर्ट सलर्ट त्यस्तो केही पनि छैन।
एड्रेस पठाउ त, मच्छर मार्न आउँछु।
रोक रोक रोक।
मार्न गयो हो। अब ल नै। अब मच्छरनीसँग कसरी भेट हुन्छ त्यो मच्छरको? तिमीले दुईजनाको माया गर्ने जोडीलाई टुटाइदियौ तिमीले एउटालाई मारेर।
होइन, झन्डै अब तिम्रो माया गर्ने मान्छेलाई पो चुटाइदिनु लाग्थ्यो नि त त्यसले, त्यही भएर।
त्यो त हो। तर तिमी गर्ने।
के भन त, के कुरा, कसले कुरा लगायो फेरि, के भइरहेको छ?
तर तिमी त भमरा जस्तै यताउता कता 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 घुमिरहन्छ अनि।
ल भन त, म तिमीलाई सबै कुराको जेन्युन एन्सर दिन्छु। ल भन, कता गयो ल म भन जेन्युन, म त्यो मान्छेसँग म किन गएको थिएँ, म सबै जेन्युन एन्सर दिन्छु, भन ल।
ह्यान्डसम देखिरहेको।
के देखिरहेछ?
ह्यान्डसम देखिरहेछ।
बिस्तारै बिस्तारै।
थाहा छ, मैले हिजो राति तिमीलाई सम्झिरहेको थियो।
कति बेलासम्म?
तिमीलाई हिचकी आउँदैन?
हाँ?
हिचकी आउँदैन?
हिचकी त आउँछ कि राति तिमीले सम्झिने बेलासम्म त म निदाइसकेको हुन्छु।
अनि मेरो राति त तिम्रो दिउँसो हुन्छ नि त।
ए मेरो दिउँसो हुन्छ, ए सरी, अँ दिउँसो आज आएको थियो हिचकी चाहिँ होइन, हल्का डकार चाहिँ आएको थियो।
त्यो आउटपुट भयो कि त्यो आउटपुट भयो, इनपुट हुनु पर्यो क्या।
गऱ्यो। ए सरी सरी, हिचकी चाहिँ आएको थिएन। ल भोलि एकचोटि फेरि सम्झन के थाहा, आउन तिमी यता।
त्यो एक वर्षपछि त चुप्पा पाउँछु नि म, मेरो मिसन कम्प्लिटेड हुन्छ। त्यसपछि टिकटक पनि बनाएर हाल्छु अनि मिसन कम्प्लिटेड भनेर।
दसैँमा तिमी एक वर्षपछि
तिमीले अब धोबी धुलाई खान नखाइकन तिमी सिधा हुँदैनौ, बुझ्यौ नि?
के भएर त्यस्तो? के
यस्तो सोझो नपल्टाइ अहिले फेरि मुखसुक मुखसुक्कले।
के भएर के म
तिमीले अहिले भर्खर के गरेर आएको भन त, सबले मलाई यहाँ भनिसक्यो।
के गरेर मैले त्यस्तो कुराहरू, म त त्यस्तो केही पनि थाहा छैन, म भर्खर सिङ्गल लाइफ बसिरहेको थिएँ एकछिन। तिमी एक्लै थिएँ त म।
सिङ्गल बसिरहेको थियौ तिमी? तिमी त पुरै सिकेस् बिरामी छौ अरे भन्ने सुनेको थिएँ त यहाँनिर।
भर्खर अघि सन्चो निको भयो मलाई।
यस्तो काम नगर भनेको मैले सुन्दैन भनेको, कति सम्झाउनु क्या तिमीलाई? तिमी त सम्झिँदै सम्झिँदैन, तिमीलाई जति सम्झाए पनि लाग्दैन। तिमी छोडिदेऊ।
के गरेँ जस्तो लाग्छ तिमीलाई? म के गर्न सक्छु होला भन त? एउटा यति न्याउरो मान्छे, म त यहाँ जिम सिम कसरी गर्ने भनेर सिकाइरहेको थिएँ मान्छेहरूलाई।
ए जिम सिकाइरहेको थियो तिमी? के सिकाइरहेको थियौ जिममा?
कसैसँग मैले कसैसँग त्यस्तो कुराहरू गरेँ त के गर्नु यार भन त? म त्यस्तो
म दिगदार भइसक्यो, म हैरान भइसक्यो, म सक्दिनँ तिमीसँग, भयो छोडिदेऊ,
मैले गर्नु त के गर्नु भन, मैले के गरेँ?
भयो छोड, तिमी सुध्रिँदैनौ कहिले नि।
मैले के गरेँ त्यस्तो भाइ? म
हजुर हजुर।
रोइ आँखाभरि आँसु झार्लाई बुझिन् नै। मेरो पनि के भएको छ अब तँलाई कुरै छोडिदिउँ न भाइ। अहिले बोर्ड भन्दाखेरि पनि आँसु आइरहेको छ, हेर आँखामा देखि आँसु हेर।
अँ, हजुर हजुर हजुर।
त्यति माया गर्थेँ म, बुझि कि नै, त्यति माया गर्थेँ म त्यसलाई, तर भागी कोसँग?
मेरो पनि त्यस्तै भयो। त्यस्तै भएर अब सम्बन्ध खतम भएको दाइ, अब अबदेखि अब गर्दैन भन्थ्यो उसले, अब मैले पनि अब गर्दैन भन्थेँ, अब बेको भइगयो अब।
एक सुन, एक बात सुन, तैँले हजारजना केटी त्यहाँ अनेक सबै केटीको नाम लिन थाल्यो त्यो बहिनीले, अनि त्यो केटी त्यो बहिनीलाई पनि कस्तो इन्सिक्योर फिल हुन्छ होला, ओहो मेरो बोयफ्रेन्ड त कतिजनासँग बोल्छ ला, यसलाई पनि कसरी बोयफ्रेन्ड बनाउला भन्ने कसरी सोध्छन् होला, हो कि नै भन्? सेम तेरो हालत र मेरो हालत सेम हो क्या भाइ, बुझ्यो कि नै?
हजुर हजुर। अब कोही केटीसँग बोल्दै पनि गरी अब गर्लफ्रेन्ड भइसक्यो भन्दै, अब फेरि कोहीसँग बोले पनि।
त्यही भनेको त्यस्तै छ क्या हालत, हालत त्यस्तै हुन्छ। कोही केटीसँग बोल्यो कि ओहो तिमी त कस्तो रहेछ भाइ, हल्का छाडा गर्छन्, अब के गर्नु भन् भाइ? मिल्यो त दाजुभाइको पीडा सेम हो,
हजुर
टेन्सन नगर केही कुराको पनि। के के लेख्न लाग्थ्यो रुन लाग्यो भनेर भोलिका दिन यदि मेरो यहाँ फिडमा त रोएको भिडियो आयो भने दाजुभाइको रिस्ता कटियो है, दाजुभाइको रिस्ता कटियो।
हजुर। नै आन्नु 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 दाइ आन्नु।
म दाङ पनि आउँदैन, कहिले पनि आउँदैन दाङ, मलाई बोलाउँछ नि तब पनि आउँदैन।
नै त्यस्तो हाल्दैन, अलिकति अर्कै लाग्यो होइन।
यति त रोएको भिडियो हाल्यो भने नि भाइ म रुन्छु हेर भाइ,
होइन दाइ, होइन त्यस्तो होइन, त्यस्तो होइन दाइ, त्यस्तो होइन, त्यस्तो नरहनु दाइ, होइन त्यस्तो होइन अब, होइन दाइ, होइन त्यस्तो होइन, अर्कै लाग्यो दाइ, अब के गर्नु होइन। भयो दाइ, अब नरुनु अब दाइ, होइन के गर्नु त अब दाइ, अब यस्तै छ अब।
ठिक छ भाइको लागि ज्यान हाजिर छ क्या, बुझिन् न, भाइको लागि ज्यान हाजिर छ, ज्यान हाजिर छ।
हजुर हजुर। अँ।
चल अब स्याड हुने होइन, बवाल गीत बजा, एक डान्स देखा दाइलाई, बवाल गीत बजा,
अँ।
एक डान्स हानौँ चल,
अँ।
बजाउन है के
गाना छैन, बजाइदिनु पऱ्यो गाना, ऊ छैन अब।
भाइको लागि ज्यान हाजिर छ, ज्यान हाजिर छ।
हजुर हजुर। अँ।
चल अब स्याड हुने होइन, बवाल गीत बजा, एक डान्स देखा दाइलाई, बवाल गीत बजा,
अँ।
एक डान्स हानौँ चल,
अँ।
बजाउन है के
गाना छैन, बजाइदिनु पऱ्यो गाना, ऊ छैन मसँग मोबाइलै छैन।
गाना म बजाउँछु, चल गाना म बजाउँछु,